नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटमा आज 8.62 अङ्कको गिरावट भएको छ। यो गिरावटलाई मैले आजको दिनमा चाहिँ एकदम सामान्य रूपमा नै बुझेको छु, किन भन्दा आज यो चैत्र मसान्तरको अन्तिम दिन हो। आज बेचेर सेयर त आउँदैन, किन बिक्री आउने भन्ने कुरा पनि हुनसक्छ, तर आज बायर्स नपाउने दिन पनि हो। किन भन्दाखेरि जसरी पनि आफ्नो हिसाब किताबमा मान्छेहरू आज बिजी हुने, तल्लीन हुने, अब ठुल्ठुलो लगानीकर्ताहरू अथवा ठुलो ठुलो बिजनेसम्यानहरू जसले बजारमा लगानी गर्नुहुन्छ, प्रायः जसोको चाहिँ आज केही न केही आर्थिक समस्या चाहिँ हुने खालको दिन चाहिँ हो। त्यस कारणले पनि आज डिमान्ड चाहिँ अलिकति कम हुने दिन हो। त्यो भएर पनि आजको बजार खासै स्ट्रेन्थका साथ बढ्न सकेन र कता कता राजनीतिक खालका केही न्युजहरू पनि आएका थिए अपुष्ट रूपमा, हल्ला खल्लाका विषयहरू पनि थिए, सरकार ढल्छ भन्ने, कसैले के भन्ने होइन लगायतका कुराहरू पनि आएको थियो। आधिकारिक रूपमा त्यस्तो न्युजहरू, राजनीतिसँग सम्बन्धित त्यस्तो आधिकारिक न्युज त मैले केही पनि भेटिनँ, तर अपुष्ट रूपमा फेसबुकमा तपाईँको केही कुराहरू चाहिँ आएका थिए है। त्यसले गर्दाखेरि पनि बजारलाई केही प्रभाव पार्यो कि भनेर आकलन गर्न सक्छौँ। अब बजारको समरीबाट आजको मार्केटको विश्लेषणलाई सुरु गरौँ। आज बजारमा 8.62 अङ्कको गिरावट देखिन्छ, 0.32% हुन्छ। जम्मा 88वटा कम्पनीको मूल्य बढेको छ, 157वटामा गिरावट रह्यो भने आज अनचेन्जमा एउटा मात्रै कम्पनी अर्थात् सालीको परेको छ है। यो बाहेक सबै कम्पनीमा तलमाथि भयो। आजको गेनर्सको लिस्ट हेर्नुहुन्छ भने यहाँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप पनि छ, गाइडेन्स सर्भिस प्रोभाइड गर्छौँ हामीले। हामीसँग गाइडेन्स लगायतका सर्भिसमा जोडिन चाहनुहुन्छ भने तपाईँले हाम्रो यो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर म्यासेज गर्नुहोला। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यसमा तपाईँले चित्त बुझ्यो तपाईँलाई हाम्रो सर्भिसको बारेमा भने तपाईँ हामी सहायता गर्न सक्छौँ। यति जानकारी चाहिँ बिचैमा जोडेर अलिकति बोरिङ बनाइदिएँ तपाईँहरूलाई है, माफ गर्नुहोला। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज केही कम्पनीमा सर्किट देखियो। प्रायः जसो यो पछिल्लो समय आइपिओबाट भर्खर लिस्टिङ भएका कम्पनी हुन्। एउटा डिभेन्चर रहेको छ, गुडविल फाइनान्स लिमिटेड डिभेन्चर 12%को, यो 2083को, यसमा सर्किट लागेको छ। एनएमआइसी यो आइपिओबाटै आएको हो। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स पनि। त्यसै गरी टिबिसिएलमा 6%को बढोत्तरी देखियो, गेनर्समा परेको छ। अन्य कम्पनीमा हेर्नुहुन्छ भने जिएलबिएसएल अर्थात् गुराँस लघुवित्त राधीमा आज पनि 4%भन्दा बढीको बढोत्तरी छ। एएनएलबी आज 4%भन्दा बढीले बढ्यो भने रावा पनि आज गेनर्सको लिस्टमा सामेल भएको छ। एचआइडिसिएल जस्तो हाई क्याप कम्पनी बढ्नु पनि आफैमा एउटा राम्रो पक्ष हो। एनआरएन र सिएचडिसीले निरन्तर माथिल्लो हाईहरू बनाउँदै गइरहेछ। आज सम्पदामा पनि केही चाम देखिएको छ, 3%ले बढेर 971मा क्लोजिङ दिएको छ। यता एसपिएचएलमा 2%को बढोत्तरी छ भने एनएमएफपिएस 2%ले बढेको छ। नेसनल माइक्रो फाइनान्स गेनर्समा अरू 2%भन्दा बढीले बढ्नेमा एमसिएचएल बढ्न सफल भएको छ। हाम्रो वाच लिस्टको कम्पनी, तपाईँहरूलाई मैले अपडेट गराएको थिएँ। वरुणमा 2%को बढोत्तरी छ, निफ्रा पनि 2%ले बढेको छ है। त्यसै गरी तपाईँको अरू 2%भन्दा बढीले बढ्नेमा सिओआरबिएल पर्यो है। त्योभन्दा अरूमा त्यस्तो ठुलो बढोत्तरी चाहिँ देखिएन। लुजर्सको कुरा गर्नुहुन्छ भने नेगेटिभ सर्किट डब्लुएनएलबीमा देखियो आज। बिएचएलमा पनि नेगेटिभ सर्किट छ। सिन्धु 9%ले घटेको छ। जिएमएलआई 4%ले घटेको छ। सिन्धु पनि नेगेटिभ सर्किट लागेर तल आएको छ। मैले सिन्धु, सप्तकोशी लगायतका केही विकास ब्याङ्कमा एकदमै हाइली अलर्ट गराएको हो र राम्रो बेच्ने मौका पनि दिएको हो। त्यस्तो हुँदाखेरि पनि तपाईँले बेच्नु भएन भने you are doing something mistake है। आगामी दिनमा सच्चिनुपर्छ त्यस्तो मिस्टेक गर्नुभएको छ भने। त्यसै गरी न्यादी नेगेटिभ हुने कम्पनीमा 4.65%ले घटेको छ। सिक्लेस 3%भन्दा बढीले, आइएचएल 3%भन्दा बढी, डिएसपिएल, एसएलबिएसएल लगायतका कम्पनीहरू आज 3%भन्दा बढीले घटेका छन्। एमएमकेजेएल 2%भन्दा बढीले घट्यो। त्यसै गरी एसएपिटिबिएल 2%भन्दा बढी, बिएफसी 2, एनएलजी, युएसएचइसी र त्यसै गरी आरएलएफएल, जिभिएल, त्यसै गरी भिएलयुसिएल र एमएचसिएलसम्मका कम्पनीहरू 2%भन्दा बढीले घटेका छन्। 2%भन्दा बढीले नै घट्नेमा सिएचएल, शिवम, अप्पर हेवाखोला र जिसिआइएल पनि परेको छ आज। टर्नओभरको आधारमा आज सिएचडिसी एकदम बुलिस कम्पनी हो, मैले पहिल्यैदेखि भनिरहेको छु। आज पनि बढी टर्नओभर आएको छ। एनआरएन, राधी, एचआरएल र एनएबिसीको देखिन्छ। भोल्युमको आधारमा राधी, एचआइडिसिएल, एनजिपिएलको देखिएको छ भने ट्रान्ज्याक्सनको आधारमा राधी, एचआरएल, एनआरएन, सिएचडिसी र एचआइडिसिएलको टप ट्रान्ज्याक्सन भएको छ। त्यसै गरी आज टर्नओभर हेर्नुहुन्छ भने 6 अर्ब 28 करोडभन्दा बेसीको टर्नओभर आएको छ। 54,361वटा ट्रान्ज्याक्सन भइरहँदा टर्नओभर भन्ने ठाउँमा ट्रान्ज्याक्सन भयो भने कि क्या हो मैले है, सरी, टर्नओभर चाहिँ 6 अर्ब 28 करोडभन्दा बढीको रह्यो भने 54,361वटा टोटल ट्रान्ज्याक्सन भएको छ। 322वटा स्क्रिप्टहरूको आज बजारमा कारोबार भयो। इन्डेक्समा आज सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स मात्रै बढ्यो, नेप्से र फ्लोट इन्डेक्समा चाहिँ गिरावट छ। सब इन्डेक्समा हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्म सामान्य ग्रिन भएको छ, इन्भेस्टमेन्ट ग्रिन छ, mutual fund non life green रह्यो भने बाँकी सबै सेक्टरहरू के भए त आज रातो भएर बन्द भएका छन्। अब आज पोजिटिभ टप गेनर्सबाट क्रमशः हेर्छौँ है त। इन्भेस्टमेन्ट सेक्टर आज सर्वाधिक बढ्नेमा विथ भोल्युम इन्क्रिज भएको छ। एचआइडिसिएल मा पनि आज 4% को बढोत्तरी, एचआइडिसिएल बढ्नुले यो सेक्टरलाई नै एकदमै तान्ने गर्छ। त्यसपछि एनआरएन पनि बुलिस छ हैन, आज पनि राम्रो क्यान्डल बनाएको छ। सिएचडिसी भनेपछि त यो सेक्टर नबन्ने भन्ने कुरै भएन। तिनवटा कम्पनी, चारैवटा कम्पनीमा राम्रो मोमेन्टम देखिएको छ। इन्भेस्टमेन्टमा निफ्रा र एचआइडिसिएल अझै पनि तल छ, मैले भनिरहेको छु। यिनीहरूमा अझै लगानी गर्न मिल्छ भने हाई रिस्क फास्ट गेनको लागि तपाईँले सिएचडिसी र एनआरएनमा पनि लगानी गर्न चाहिँ सक्नुहुन्छ, तर एकदम टाइटली स्टप लस राखेर मात्रै जानु होला भन्न चाहेँ है त यसमा चाहिँ। त्यसै गरी सिआइटी भने लामो समयदेखि बढ्न नसकेर साइडवेजमा छ। इएनएल आज माइनर करेक्सन देखियो, सानो मुभ गएको थियो, फेरि आज घटेको छ। हाथोइमा पनि एउटा मुभ त गएको छ, माथि नै सस्टेन छ है। यो सेक्टर बुलिस नै देखियो। इन्भेस्टमेन्ट सेक्टर पछिल्लो समय एज अ होलमा राम्रो छ, विथ भोल्युम आज पनि बेटर नै देखियो। इन्भेस्टमेन्टले नयाँ हाई बनाउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। म्युचुअल फन्डमा मेरो कुनै रिकमेन्डेसन छैन, तर लगानी गर्ने बेला यही हो गर्ने हो भने चाहिँ, किनभने एकदम राम्रो क्यान्डलहरू बनिरहेका छन् पछिल्लो समय। होटलमा पनि यो लेभलमा केही साइडवेज बसेर बाई नै चलिरहेको जस्तो देखिएको छ, सो केही रिस्क लिन मिल्छ with tight stop loss. Buy signal कुर्नुहुन्छ भने अझै एक दिन पोजिटिभ हुन दिनुहोस्। आज सिटी घटेको छ, त्यसै गरी केडिएल र ओएचएल तिनवटा रातो रह्यो भने टिआरएचमा सामान्य बढोत्तरी देखियो। टिआरएचमा अझै पनि बोलिन्जरको मिड ब्यान्ड भोल्युम चाहिँ छैन है, एग्रेसिभ बन्नु पर्दैन। आज एसएचएल मात्रै बोलिन्जर ब्यान्डभन्दा माथितिर सस्टेन भएको छ, अरू चाहिँ सबै तल छन्। होटलमा चाहिँ अलिकति पोजिसनल बाईको लागि तपाईँले चन्द्रगिरी हिल्सलाई हेर्न सक्नुहुन्छ। अलिक केही समयसम्म सोच्नुहुन्छ भने 883तिर छ, एकदम बटमतिर आएर बसेको जस्तो लाग्छ मलाई चाहिँ। यो एकदम तल 83 होइन 53को लेभलमा छ, एकदम तल्लो लेभलमा छ है। यो लेभलमा बाई गर्दा चन्द्रगिरी हिल्समा भने घाटा नहोला भन्ने लाग्छ। त्यसै गरी ट्रेडको लागि तपाईँले केडिएल वा सिटी मध्ये एउटा लिन सक्नुहुन्छ। त्यसै गरी नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि बोलिन्जरको मिड ब्यान्ड तोड्न सकिरहेको अवस्था छैन। नजिक नजिक सपोर्ट एरियाहरू हेर्नुहुन्छ भने सपोर्ट एरियाहरू नजिकमा राम्रै सपोर्ट एरियाहरूको नियरबाट यो चाहिँ तल झर्न सकिरहेको छैन। लगभग तपाईँको 12,236 भन्दा तल नझर्ने हो र यहीँबाट मुभमेन्टम सुरु हुन्छ भने 12,671को लेभल पुग्ने सम्भावना प्रबल छ। यो लगानी गर्ने समय नै हो भन्ने लाग्छ। नन लाइफमा चाहिँ केही कम्पनीहरू एकदम राम्रो सपोर्ट एरियामा छन्। सारीकोले लाभांश घोषणा गरेपछि आज स्टार्टिङमा केही मोमेन्टम देखिए पनि फेरि तल आएको छ, तर तपाईँले लगभग 700को पेरिफेरीमा पाउनुभयो भने यो कम्पनी लिनुभयो भने केही फरक पर्दैन। आइजिआई, एचइआई लगायतका कम्पनी सस्ता राम्रा, एसजिआइसी लगायतका कम्पनीहरूमा तपाईँ मजाले बाईको लागि नै ओके छ अहिलेको लेभलमा भन्ने सुझाव पेस गर्न चाहेँ मैले है त। 591 लगभग 583तिर एचइआई आउन सक्ने सम्भावना छ, त्यो बाई गर्ने लेभल नै हो। नन लाइफमा एकदम सस्तो राम्रो भइरहेका छन् स्टकहरू। अब एग्रेसिभको लागि चाहिँ सर्ट टर्म ट्रेडको लागि सेटअप नबने पनि इन्भेस्टमेन्टको लागि राम्रो मौका दिइरहेछ। ब्याङ्किङ सेक्टरमा पनि त्यही नै हो, सर्ट टर्मको लागि त्यस्तो खालको चाम नदेखिए पनि इन्भेस्टमेन्टको लागि यो सेक्टरले पनि निकै राम्रो मौका दिएको अवस्था हो भन्ने चाहिँ मलाई लाग्छ। सो लगानीको लागि नै यो लेभलमा हामीले हेर्न सक्छौँ भन्ने मेरो आकलन हो है त ब्याङ्किङ सेक्टरमा पनि। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर पनि यो लेभलमा आइसकेपछि केही साइडवेज बसेको छ। एकपछि अर्को कम्पनी फ्याट्टफुट्ट राम्रै पर्फर्मेन्स गर्दै गइरहेका छन्। एकपछि अर्को गर्दै कम्पनीहरू फेरि चल्न सक्ने सम्भावना बढी छ। आज पनि केही कम्पनी जस्तो एएनएलबीमा राम्रै चाम देखियो। सम्पदा आज एकदम विथ भोल्युम इन्क्रिज भएको छ होइन। अझै एक दिनलाई निरन्तरता दियो भने यसले 1067को टार्गेटलाई हिट गर्छ। यो अल टाइम हाईमा जान समय लाग्दैन, 1200 1300 पुग्न पनि सक्छ। किन भन्दा यसको यिनी लेभलहरूभन्दा माथितिर लगानीकर्ता खासै फसेको अवस्था छैन नि त 1200तिर, यो लेभलभन्दा माथि नै धेरैको फसेका छैनन् होइन। सो त्यो लेभललाई क्रस गर्छ, 1036को ब्रेकआउट दिन्छ भने एकदम 1100-1200को टार्गेट यसले हिट गर्न सक्छ। सिचुएसन हेरेर इन्ट्री गर्न सकिन्छ। नेसनल माइक्रो फाइनान्स लगानीको लागि उपयुक्त एउटा इन्भेस्टमेन्टको लागि पनि बेस्ट कम्पनी हो भन्छु मैले। 740मा छ, तर तपाईँले जब जब यो कम्पनीले चाहिँ यो सपोर्ट भनौँ न 9 एनएमएफबिएस, माफ गर्नु होला मैले एनएमबिएमएफ भनेको रहेछु, मैले नेसनल सम्झेँ। यो चाहिँ ट्रेडको लागि मात्रै ठिक छ र बाई सिग्नल जेनेरेट हुने कोसिस चाहिँ गरेको छ है, बाई सिग्नल आउन खोजेको जस्तो देखियो। तपाईँले इन्भेस्टमेन्टको लागि भन्दा पनि ट्रेडको लागि यो कम्पनी हेर्न सक्नुहुन्छ, किनभने यसको फन्डामेन्टल अवस्था चाहिँ खासै राम्रो छैन, तर सप्लाई भने यसमा अलिकति कम छ, 21,64,000 किता मात्रै सप्लाई छ। सो तपाईँले ट्रेडको लागि चाहिँ हेर्ने हो। भोल्युमले खासै साथ नदिएको कारणले मैले त यो चाहिँ नेसनल माइक्रो फाइनान्स जस्तो मानेछु। नेसनल माइक्रो फाइनान्स खास मैले यो चाहिँ एनएमएफबिएस भन्ठानेर यो कम्पनी हो इन्भेस्टमेन्टको लागि बेटर छ भन्न खोजेको मैले। भोल्युम सहित इन्क्रिज हुने कोसिस गरेर रहेछ। यो सपोर्ट 1182 देखि 1200को लेभलतिर आउँदाखेरि यो कम्पनीलाई पनि क्याच गर्न सकिन्छ भन्ने मेरो आफ्नो धारणा हो है त। त्यो एनएमबिएमएफ भन्ने एनएमबी माइक्रो फाइनान्स चाहिँ just to trade, not for investment. Micro फाइनान्समा त मैले तपाईँलाई केही वाचलिस्ट दिएको छु होइन, एकदम पर्टिकुलर जसको सप्लाई मिड रेन्जको छ, आरम्भ चौतारी, केएमसिडिबी, एचएलबिएसएल, आइएलबिएस, नाडिप होइन लगायतका कम्पनी छन् जसको 15 देखि 20 लाखको पेरिफेरीमा सप्लाई, एएलबिएसएल, सम्पदा, समता जस्ता कम्पनीहरूमा तपाईँ जानुभयो भने अबको मुभमेन्टम सुरु हुँदा छिटो मुनाफा हुन्छ भन्न चाहिँ सकिन्छ मजाले है। माइक्रो फाइनान्समा हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा पनि आज हाइड्रो त जहिले पनि एक न एक कम्पनीहरू चलि नै रहने सेक्टर हो होइन। पछिल्लो समय स्ट्रेन्थ चाहिँ त्यति राम्रो देखिएको छैन। हेर्नुहोस् अब पछिल्लो समय यो लेभललाई क्रस गर्न सकिरहेको छैन। बोलिन्जरको मिड ब्यान्डभन्दा तल तल नै बस्नु र विथ भोल्युम आज पनि जुन रेट बनेको छ त्यसले त्यति बेटर सङ्केत चाहिँ गरेको छैन। हाइड्रोमा पनि 3370को लेभल आउँछ भने त्यसलाई अतिशयोक्तिको रूपमा लिनु भएन। बाई सिग्नल जेनेरेट हुँदाखेरि हामी केही कम्पनी अलिक महँगोमा पर्छौँ। हाइड्रोमा सबै कम्पनी चल्न सम्भव छैन अब तत्काललाई, एकपछि अर्को कम्पनी चल्न सक्ने सम्भावना भने प्रबल छ। र पछिल्लो समय not only in hydro होइन, र्यादर अरू कम्पनीमा पनि के देखिएको छ भने जब यो अन्तिम 15 मिनटको एभरेज मूल्यलाई नेक्स्ट डेको कारोबार मूल्य मान्ने भनेर भनेको छ नि, ओपनिङ रेन्ज मान्ने भन्ने, त्यो भइसकेपछि पछिल्लो समय के देखिएको छ भन्दाखेरि सबै ब्रोकरहरू मिलेर है, सबै ब्रोकरहरू मिलेर पर्टिकुलर स्टकहरू चलाइरहेको देखिन्छ। तपाईँ त्यसको ज्वलन्त उदाहरण कुन पाउनुहुन्छ त, जस्तो राधी हेर्नुहोस् है, राधी जब बढ्न थाल्यो लगातार बढिरहेको छ र यस्तो टाइपको कम्पनीमा अहिले पछिल्लो समय ट्रेन्ड आएको छ कि जो एकदम अल्ट्रा लो क्याप पनि छैन, लगभग तपाईँको मिड क्याप टाइपको, एकदम टोटल हाई क्याप पनि होइन, मिड क्याप टाइपको कम्पनी 1 करोडदेखि 2-3 करोडसम्म कित्ता भएका कम्पनीहरूलाई धेरै ब्रोकरहरू मिलाएर चलाइरहेको हो कि जस्तो खालको तपाईँले पाउनुहुन्छ सिनारियो है। किनभने अन्तिम अब जस्तो अन्तिम 15 मिनटको एभरेज गर्ने भइसकेपछि अन्तिम 1-2 मिनटमा सर्किट लगाउन सक्ने अवस्था देखिएन। त्यसपछि ब्रोकरहरूले नयाँ स्ट्राटेजी लिएको हो कि जस्तो देखिन्छ। त्यस कारण जुन कम्पनी बढ्छ त्यसमा बढेको बढे गर्ने, नबढेका एकै ठाउँमा बस्ने खालको सिनारियो बढी देखिएको छ पछिल्लो समय भन्ने चाहिँ। जस्तो तपाईँले जब राधी देख्नुभयो, एनआरएन देख्नुभयो, यो कम्पनी धेरै ब्रोकरबाट बाई भएको देख्नुहुन्छ। सिएसडिसी त्यस्तै छ होइन, सिएसडिसी पनि तपाईँको लगातार बढेको छ, बढेको छ, कुनै दिन राम्रो करेक्सन आउला किनौला भन्दा भन्दै 2500 पुगि नै सक्यो होइन। अब यो चाहिँ 3000 पुग्न सक्छ यही ताल हो भने भन्ने कुरा गरेको थिएँ मैले होइन, त्यो सम्भावना बलियो बन्दै गएको छ। आज पनि हेर्नुहोस् त कत्रो भोल्युमसहित कारोबार भएको छ। यो ब्रोकरहरूले आफ्नै तालमेल यताबाट उता जेसुकै गरे पनि है, जेसुकै गरेर भए पनि यसलाई माथि नै लैजाने खालको सिनारियो बलियो देखिएको अवस्था छ है। तर यो भनेर अब यो लेभलमा गएर किन्नुहोस् मैले भनेको होइन। मैले यसरी बढेका अरू कम्पनीमा धेरै अलर्ट पनि भनेको थिएँ, तर एक किता पनि मसँग छैन यो है, एक किता पनि छैन सिएसडिसी मसँग। तर यो कम्पनी बढेको नेचर हेर्दाखेरि चाहिँ धेरै स्ट्रङ देखेको छु मैले। 3000 चाहिँ लगभग पुर्याउने नै देखिएको छ। यो बुलको चाहिँ लिडर बनाउने भन्ने खालका व्यापक हल्लाहरू, ती हल्लाहरूले पनि कहिलेकाहीँ काम गर्छ। र फेरि यो किन पनि बढिरहेको छ भन्दाखेरि एकदम कमजोर फन्डामेन्टल भएर अरू जस्तो एनएफएस टाइपको हुन्थ्यो भने लगानीकर्ता डराएर निकालि नै हाल्थे। फन्डामेन्टलले पनि केही सपोर्ट गरेको कारणले, राइट सेयर आउने भएको कारणले पनि अलिकति मान्छेहरूले जेसुकै होला नि त भनेर बसेको पनि हो कि जस्तो मलाई लाग्छ। हाइड्रोपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्स पनि लगातार घटिरहेको छ। रेड क्यान्डल लगातार बन्न थालेको पनि धेरै दिन भइसक्यो। 1 2 3 4 5 6 7 8वटा रेड क्यान्डल बन्यो, बढ्ने सुरसार देखाउँदैन। सपोर्ट यसको 12,961मा छ। तर यति बेला हामी डराउनु भन्दा पनि गिरावट भए पनि त्यस्तो ठुलो गिरावट छैन, खास गरी तल्लो रेन्जमा रहेकामा खासै ठुलो गिरावट छैन भन्दा फरक परेन है। तपाईँ पछिल्लो समय बढेको बेला पर्नुभएको भने अलग कुरा हो, नत्र जस्तो एचएलआईकै कुरा गर्नुहुन्छ भने धेरै समय यही लेभलमा 430-50 बढी आउने हो भनेको तपाईँको 440 बढी 410सम्म आउने हो। यी सपोर्ट लेभलहरूमा आउँदाखेरि हामी हेर्न सक्छौँ बाइकै लागि। आरएनएलआई जो बढेका थिए तिनीहरू घटेका छन्, जो बढेका थिएनन् तिनीहरू एउटै लेभलमा प्रायः सस्टेन भएको देखिएको छ। माथि माथि भएका घट्न सक्छन् पनि भनेको थिएँ मैले लाइफमा, भने तल रहेका कम्पनीहरूलाई हामीले बाईको लागि हेर्न सकिन्छ भन्ने कुरा थियो। आइएलआई, एससीएलआइसी लगायतका कम्पनी केही सपोर्टमा छन् भनेको थिएँ, तिनीहरूमा खासै गिरावट पनि छैन। ल हेर्नुहोस्, 460 हुँदै त्यही सपोर्टमा आयो भनेको त्यहीँ छ। एसजेएलआइसी सूर्य ज्योतिलाई 40को पेरिफेरीमा भनेको 40को पेरिफेरीमै छ। 20 हुँदाखेरि एसआरएलआई भनेको थिएँ, यो बरु अलिकति तल आयो कि जस्तो छ, 413 आएको छ है, सपोर्टमा आएको यिनै हो भनेको थिएँ। अब अहिले चाहिँ सिएलआई पनि सपोर्टमा आउन थालेको छ है लाइफ इन्सुरेन्समा। ल हेर्नु यो लेभलमा 490 भनौँ न, अब बढी आउँछ भने यही हो, यसको पनि त्यही 460-70को लेभलसम्म सिटिजन लाइफ पनि आउन सक्छ। अब माथि रहेका कुन छन् त? अब यो एसएनएलआई फन्डाको कारणले माथि छ, अलिकति माथि होइन। त्यसपछि आरएनएलआई लाभांशको कारणले माथि छ, त्यसपछि घोषणा हुन बाँकी छ त्यो भएर लगायत एएलआइसिएल फन्डाको कारणले माथि छ होइन। यिनीहरू घट्लान् घटे पनि, तर सपोर्टमा भएकाहरू घट्ने सम्भावना न्यून नै देखिन्छ। लाइफमा पनि लगानी गर्ने समय हो लाइफ इन्सुरेन्समा यो बेला भन्ने लाग्छ है। विकास ब्याङ्कमा यो सिओआरबिएल, एनएबिबिसी, सप्तकोशी, सिन्धु यिनीहरूमा चाहिँ जानु बेटर छैन। अब अरूमा भने तपाईँ सक्नुहुन्छ, जस्तो एमएलबिएलमा जान मिल्यो, राम्रो करेक्सन दियो एउटा मुभ पछि फेरि पनि होइन। त्यसपछि जिबिबिएल अनि एमडिबी पनि एकदम राम्रो करेक्सन भएर 600को लेभलमा आइपुगेको छ। त्यसै गरी हजुरको कामना सेवा भयो होइन, राम्रो सपोर्टमा देखिन्छ। जेबिबिएल धेरै तल छ होइन, एलबिबिएल पनि एकदम राम्रो करेक्सनमा छ। यस्ता खालका कम्पनीहरूमा तपाईँ जान सक्नुहुन्छ। मुक्तिनाथ त अब के भन्ने, एकदम बियरिसकै बटमतिर छ भन्दा पनि फरक परेन। एसएडिबिएल पनि राम्रो करेक्सनमा छ, 390-80सम्म आउन चाहिँ सक्छ है। यी कम्पनीहरूमा भने लगानी गरेर बस्न सकिन्छ। ट्रेडको लागि सेटअप राम्रो बनाइहालेको भन्दा पनि थोरै पोजिसनल मिड टर्मसम्म सोच्नुहुन्छ भने लगानी गर्ने बेलामा छन्। अदर्सको कुरा गर्दा करेक्सन देखिएको छ। बोलिन्जरको मिड ब्यान्ड सस्टेन भएन भने अदर्स आउँछ 2308को लेभलमा। अब भोलिको यो कमिङ ट्रेडिङ डेमा चाहिँ यो सेक्टरले तान्नु पर्यो, तान्न सकेन भने ब्रेकडाउन हुने सम्भावना बढी छ। एचआरएल र एनआरआइसी अलिकति करेक्सन दिँदा बित्तिकै बोलिन्जरको मिड ब्यान्ड सपोर्ट भत्किन सक्ने सम्भावना छ। अलर्ट रहनु होला खास गरी एनआरआइसीमा है। अरूमा भने अब करेक्सन लगभग लगभग सकाइसकेका छन्, धेरै करेक्सन नहुने देखिन्छ। त्यसपछि बाँकी रह्यो अर्को सेक्टर म्यानुफ्याक्चरमा खासै मोमेन्टम फेरि पनि सेलाइसकेको छ, अलिकति आउला जस्तो भएको थियो, फेरि छैन। जिसिआल 2%ले घट्यो आजको दिनमा पनि। अस्ति यहाँ माथिल्लो लेभलबाट सेलिङ आइसकेपछि जिसिआलले फेरि 500को एरियामा आउन खोजेको जस्तो देखिन्छ। सर्वोत्तम खासै घट्न पनि नमान्ने साइडवेजमा छ। यो लेभलमा 480तिर बसेर केही किताहरू जोड्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ है। सर्वोत्तममा भने 400 भन्दा 780तिर है त, त्यही नै देखियो यसमा चाहिँ। फाइनेन्स त यसै पनि एकदम प्यासिभ छ, रिपोर्ट खासै राम्रो आउँदैन कि भन्ने सङ्केत यसले देखाइरहेको छ। फाइनेन्समा अलिकति फन्डामेन्टल बेटर मात्रै हेर्नुहोस्, जुन पाए त्यहीमा नजाँदा राम्रो होला भन्ने सुझाव हो मेरो त। त्यसको लागि एमपिएफएल, एसआइएफसी होइन, एमएफआइएल, आइसिएफसी टाइपको कम्पनी मात्रै लिन सकिन्छ कि भने मोमेन्टम वेट गर्दा पनि भयो। ट्रेडिङमा मेरो रिकमेन्डेसन छैन है, कमजोर बनिहाल्यो नि यसको त। अब लोवर हाई बन्यो भनेपछि यो सेक्टरले चाहिँ ट्रेन्ड चाहिँ कमजोर भएको छ, सो यसमा अब जानु त्यति बेटर देखिएन। यो चाहिँ सेक्टर वाइजको सन्दर्भ भयो। यसपछि बजारमा आएका केही जानकारी जोडौँ। नेप्सेले घटेरै अन्त्य गरे 2081, अब नयाँ वर्षमा कस्तो होला भनेको छ। नेपाली पैसामा लेखिन्छ। नेप्सेले नेप्सेमा आइतबार गिरावट आउनुको मुख्य कारण चैत्र मसान्तको प्रेसर नै बढी देखिन्छ। अहिले बजारलाई नकारात्मक असर पुर्याउने अन्य कारणहरू खासै देखिएका छैनन्। त्रैमासिक क्लोजिङको समय भएका कारण यति बेला अधिकांश लगानीकर्ता बैंकको सामा ब्याज तिर्नुपर्ने चटारो हुन्छ, जसका कारण शेयर बजारमा केही नकारात्मक प्रभाव परेको विश्लेषण गरिएको छ। यो सत्य हो। शेयर बजारलाई बढी प्रभाव पार्ने ब्याजदर र बृहत अर्थतन्त्रका सूचकहरू सबै सकारात्मक नै देखिएका छन्, तर सूचीकृत कम्पनीहरूको शेयर भावमा सिधा प्रभाव पार्ने वित्तीय विवरण भने लगानीकर्ताको पर्खाइको विषय बनेको छ। यसै कारण अहिले लगानीकर्ताहरू पर्ख र हेरको मोडमा रहेका छन्। अब सूचीकृत कम्पनीहरूले धमाधम तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्न सुरु गर्छन्, जसको प्रभाव पनि बजारमा देखा पर्नेछ। लगानीकर्ताहरूले कम्पनीको वित्तीय विवरणलाई हेरेर नै भावी लगानी रणनीति बनाउने भएकाले तेस्रो त्रैमासमा कम्पनीहरूको कमाई कस्तो आउँछ भन्ने चासोको विषय हो। यता वर्ष 2081मा अधिकतर समय साइडवेज बसेको शेयर बजार नयाँ वर्षमा भने अघि बढ्ने लगानीकर्ताको आशा छ। ब्याजदर, अर्थतन्त्रका सूचक र नीतिगत कुराहरू पनि शेयर बजार मैत्री भएकाले आगामी वर्षमा शेयर बजारले माथिल्लो दिशा तय गर्न सक्ने अनुमान गरिएको छ भनेर यो चाहिँ नेपाली पैसाको जानकारी जोडेँ। त्यसैगरी आजको बजारबारे के भन्छन् त जानकार भन्ने सन्दर्भमा बीचशालाबाट जोड्दैछु। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, पछिल्लो समय मुख्यतया गभर्नर नियुक्तिको विषयले नै शेयर बजारमा सुधार आउन सकिरहेको छैन। यस्तै सरकारको भविष्य र राजनीतिक कारणले गर्दा समेत लगानीकर्ताको मनोबल उकास्न सकेको छैन। उनले अहिले लगानीकर्ता पर्ख र हेरेको अवस्थामा रहेको बताए। उनले बजार लगानीको तुलनामा कारोबारी हाबी भएको समेत बताए। धेरै लगानीकर्ताले प्राविधिक विश्लेषण हेरेर लगानी गर्दा समेत बजारमा तीव्र उतार चढाव भएको छ। यद्यपि प्रशस्त तरलता भएका कारण बजार बियरिसमा गइहाल्ने अवस्था भने देखिँदैन उनले भने। अर्का बजार जानकार अर्जुन थापाले पनि सरकारको स्थायित्वको विषयका कारण बजारमा अन्यलता छाएको छ, यो पनि सत्य हो है। केही यस्ता कुराहरू आएका छन्। यसका साथै देशमा विभिन्न आन्दोलन चल्नु, आर्थिक मन्दीमा समेत कमी नआउनु र सरकारमै गभर्नर नियुक्ति समयमै गभर्नर नियुक्त हुन नसक्नु जस्ता कारणले बजारमा सुधार आएको छैन उनले भने। यो खासमा चाहिँ गभर्नर योभन्दा अगाडि हामी यदि ख्याल गर्छौँ भने धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको प्रोसेसले अगाडिको सरकारलाई समेत धक्का, सायद एक हिसाबले गिरावटमा एउटा टेवाको काम गरेको थियो हैन। जति बेला माओवादी सरकारमा थियो त्यति बेलाको सन्दर्भ थियो भने अहिले चाहिँ फेरि गभर्नर नियुक्तिको विषय पनि ठुलो टाउको दुखाइको विषय बनेको छ, खास गरी सत्ताधारी दलहरूमा काङ्ग्रेस र एमालेमा है, कसको पक्षको मान्छे राख्ने भन्ने सन्दर्भ एकदमै ठुलो टाउको दुखाइको विषय भएको छ। अब यो सुन्दा त अत्यन्तै नमजा लाग्छ, तर वास्तविकता यही नै हो। यसै कारणले फेरि सरकारमा हलचल भएछ, गिरावटको अर्को कारक बनेछ भने तपाईँ हामी आश्चर्यमा नपर्दा हुन्छ हैन। सरकारको पछिल्लो समयको अनस्टेबिलिटी देखिएको कारण सडक आन्दोलन भन्दा पनि बढी चाहिँ यो गभर्नरको नियुक्तिको विषय हो भन्ने चाहिँ मैले जहाँसम्म बुझेको छु, मलाई त्यस्तो लागिरहेको अवस्था छ है त। Let's see, हेरौँ, आशा गरौँ त्यस्तो नराम्रो केही नभइदियोस्, छिटोभन्दा छिटो गभर्नर नियुक्ति भएर देशले एउटा चाहिँ समृद्धिको बाटोतर्फ अगाडि लम्कोस् भन्ने अपेक्षा पनि राखौँ। नयाँ वर्षमा हामीले छिट्टै गभर्नर पाऊँ र शेयर बजार मैत्री उहाँका निर्णयहरू आउन् फटाफट होइन, हाम्रो लागि पनि बेटर होस्, राष्ट्रको लागि पनि बेटर होस् भन्ने अपेक्षा चाहिँ राखौँ। यता तिनकुने घटनाबारे पूर्व राजाले मुख खोलेका छन् होइन। धेरैको चाहिँ डिमान्ड भइसकेपछि पूर्व राजा ज्ञानेन्द्र शाहले तिनकुने घटनाबारे मुख खोलेका छन्। नयाँ वर्ष 2082 को पूर्व सन्ध्यामा शुभकामना सन्देश जारी गर्दै शाहले 15 चैत गते भएको तिनकुने घटनाबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। शाहले यस अवसरमा भिडियो सन्देश समेत जारी गरेका छन्। राजसंस्था पुनर्स्थापनाको माग राख्दै तिनकुनेमा भएको आन्दोलनमा दुईजनाको ज्यान गएको थियो। शाहले उक्त घटनाबारे आफू अत्यन्तै दुखी भएको बताएका छन्। केही दिनदेखि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्त दुःख लाग्यो, शाहले भनेका छन्। शाहले नागरिक स्वतन्त्रताभन्दा ठूलो तन्त्र वा वाद हुँदैन भन्दै वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ भनेका छन्। नेपाली जनतामा देश र भविष्यलाई लिएर जुन स्तरको जागरुकता पैदा भएको छ त्यसलाई सकारात्मक रूपमा लिएका छौँ, शाहले भनेका छन्। वास्तवमा नेपाली जनतामा रहेको देशभक्तिपूर्ण भावना विश्वमै अनुकरणीय छ र अनुसरणीय छ उनले भनेका छन्। शाहले विद्यमान जटिलताबाट मुक्त गराई शान्त, स्थिर र समृद्ध मुलुक बनाउने जागरुकता पैदा भएको भन्दै नयाँ वर्ष 2082 मा नेपाली जनताको चाहना अनुरूपको परिणाम हासिल हुने विश्वास थपिएको बताएका छन्। उनले विश्वभरि छरिएर रहेका नेपालीहरू एकताको सूत्रमा बाँधिन अब ढिला गर्नु हुँदैन भनेका छन्। शाहले जनभावना र चाहना बुझी मुलुकको समग्र संरचना नै हेरफेर र सुधारको कदम चाल्नुपर्ने स्पष्ट देखिएको बताएका छन्। उनको मनभित्र जे जस्तो इन्टेन्सन भए पनि यो जुन उनको सन्देश छ सकारात्मक छ है। उनलाई राजा बाहेक नागरिकको रूपमा नागरिकको स्तरबाट हेर्ने हो भने पनि यो सन्देश चाहिँ ठिक छ। अब योभन्दा अगाडि उनको सन्देश आइसकेपछि अलिकति राजनीतिक तरङ्ग पैदा भएको थियो। अब यो अभिव्यक्तिले कस्तो खालको तरङ्ग पैदा गर्छ त let's see, हेरौँ है त। यिनै हुन् बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू। अब हामी फ्लोर सिटतर्फ लागौँ, बाइसेलको अवस्था हेरौँ, प्राविधिक विश्लेषण र निष्कर्षतर्फ लागौँ है त। आजको ब्रोकरबाट भएको टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था हेर्नुहुन्छ भने 4 महिना 10 तारिक, 4 महिना 10 तारिकको देखाइरहेछ। यसलाई रिफ्रेस गरौँ। 4 महिना 13 तारिक 58बाट बाई भोल्युम बढी छ, त्यसपछि अर्को बाई भोल्युम बढी हुनेमा 45, त्यसै गरी broker number 44, broker number 39, broker number 62, 1 2 3 4 5वटा ब्रोकरबाट बाई भोल्युम बढी छ भने 5वटा ब्रोकरबाट सेल भोल्युम भनेपछि बराबर जस्तो देखियो। खास गरी 58 नम्बर जसले बजारको ठुलो हिस्सा ओगट्यो, 11.78% टोटल टर्नओभर यसबाट भएको छ, यसमा चाहिँ बाई भोल्युम बढी देखिएको छ। आज आक्रामक रूपमा बाई सेल गर्ने हेर्छौँ भने सेल बढी गर्नेमा 75 60 आफूले बाई सेल गरेको पर्सेन्टेजको आधारमा है, आक्रामक देखिएको सेलरमा चाहिँ 75 60 82 77 93 95 72 94 28 र 80 रह्यो। त्यसै गरी बाईमा आक्रामक देखिएको चाहिँ 76 देखियो, यसले चाहिँ बजारको एकदम झिनो हिस्सा ओगटेका छन्। त्यसै गरी अर्को 85 79 65 66 78 62 18 69 र 44बाट भने राम्रो बाई देखिएको छ। यो चाहिँ बाइसेलको अवस्था भयो। अब हामी अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो पनि हेरौँ। आजको अकुमुलेसनमा हेर्नुहुन्छ भने 58बाट NRN, Varun, HPPL, HRL, Radhi, HIDCL, NGPL, NRIC र सिन्धु देखिएको छ। त्यसै गरी 44बाट HIDCL P, Radhi, PCBL P, NRIC, NM, FBS, HIDCL P, HIDCL, Shivam, HRL, HDL देखिएको छ। यता 39बाट CHDC, GHL, UMHL, HRL, NRN, NGPL, Shivam, NRIC, PCBL, Sindhu रहेको छ भने यता 62बाट UMHL, HRL, HPPL, Radhi, NRIC, Sampada, HIDCL, HDL, NRN, RSDC देखिएको छ। 45बाट NRN, Radhi, Sarvottam, NIFRA, MEN, Sindhu, HRL, SHPC, GMLI र HIDCL देखिएको छ भने 4बाट MBL, LSL, त्यसै गरी KBL, CZBL, CHDC, NRN, UMRH र सिन्धु देखिएको छ। त्यसै गरी 32बाट HIDCL, HIDCL P, HRL, NRN, Sindhu, UPCL, NIFRA, CHDC, SMGC, GCIL देखिएको छ। त्यसै गरी 34बाट Radhi, CHDC, HRL, Sindhu, HIDCL, MBL promoter, NGPL, MLBL, Tamor र शिवम देखिएको छ। 42बाट HPPL, HRL, HIDCL, Sindhu, NRN, त्यसै गरी न्यादी, MBL, BHL, NIC Asia र राधी देखिएको छ भने 57बाट NRN, NRIC, HRL, Sindhu, HIDCL, NGPL, Hathway, Upper, AKJCL र MKJC को टप अकुमुलेसन देखिन्छ। यता डिस्ट्रिब्युसनमा हेर्नुहुन्छ भने NLIC को promoter Radhi, HRL, NRN, MKJC, NGPL, CHDC, SNLI, HIDCL र वरुण देखिन्छ। 58 र BHL, NRN, Radhi, Upper, Varun, RHPL, SAIL, UMHL, NGPL र NRIC देखिन्छ। त्यसै गरी 60बाट HRL, NIFRA, CHDC, NRIC, LICN, NRN, UMHL, Radhi, ENL र CORBL देखियो भने 28बाट Shivam, CHDC, NABBC, NRIC, CHDC, Radhi, NRN, TPC, NLIC र NGPL देखिएको छ। 42बाट MBL, KBL, HPPL, LSL, CZBL, HRL, UMHL, Radhi, NRN र NGPL देखिन्छ। त्यसै गरी 72बाट N Sindhu, CRBL, SAPDBL, SLBSL, MBL, Radhi, SHPC, Hurja, GFCL, ACL, BSL देखिएको छ। 77बाट NRN, SBPL, HRL, MMKJL, Radhi, SNLI, NRIC, CHDC, NABBC र MBJC को देखिन्छ। 39बाट CHDC, GHL, NRN, Radhi, HIDCL, MKJC, NRIC, SAPDBL, HRL र UMHL देखिएको छ। त्यसै गरी 45बाट HCPL, Radhi, HIDCL, NRN, HRL, NIFRA, CHDC, NGPL, Varun, Sampada देखिन्छ। त्यसै गरी 49बाट Radhi, NRN, HRL, Sindhu, SNLI, MBJC, HIDCL, JFL, GHL र PFL को डिस्ट्रिब्युसन देखिन्छ है त। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भयो। त्यसपछि अब हामी हेर्छौँ चार्टबाट निष्कर्षतर्फ लागौँ। आजको बजारमा टोटल्ली एमएसिडीमा बाई सिग्नल आएका कम्पनी हेर्नुहुन्छ भने Nepal bank limited, CORBL, Sampada, GFL, TRH, API, Varun, NHPC, NTC, Sahas, NMFPS र सिटीको आएको छ बाई। एमएसिडीमा सेल सिग्नल आएको हेर्नुहुन्छ भने HHL, RLFL, AHPC, HRL, NUBL, RSTC, HEI, STC र HLI को आएको छ। अब यिनीहरूलाई प्राविधिक रूपमा भने हामीले जिज्ञासा र प्रतिक्रियाको सेक्सनमा हेर्ने नै छौँ। त्यसपछि अब के कन्क्लुजनमा हामी पुग्न सक्छौँ त, पछिल्लो समय बजारमा के भइरहेको छ, अब के प्लानिङ गर्दा बेटर हुन्छ भन्ने सन्दर्भमा आज बजारमा गिरावट हुँदाखेरि अलिकति भोल्युम बढेर आयो, त्यो चाहिँ राम्रो भएन। तर पनि मसान्तर क्लोजिङको दिनसम्म भएको कारणले यसलाई त्यति नेगेटिभ मानिहाल्नुपर्ने अवस्था छैन र 2660 भन्दा माथि बजार सस्टेन हुन्जेलसम्म पनि हामी एकदमै आशावादी नै बन्न सक्छौँ। र लगातार धेरै दिनदेखि बोलिन्जरको मिडब्यान्डलाई तोड्ने प्रयास बजारले गरेर नसकेको देखिन्छ एउटा। अर्को चाहिँ 50 दिनको मुभिङ एभरेज पनि लगभग लगभग यही एरियामा छ। सो यो एकदमै महत्त्वपूर्ण रेसिस्टेन्स एरिया हो। बोलिन्जरको मिडब्यान्ड तोड्छ र 50 दिनको मुभिङ एभरेज तोडेर बजार माथि जान्छ भने हामी बजारमा एउटा राम्रो मोमेन्टमको एक्सपेक्टेसन राख्न सक्छौँ। त्योभन्दा तल रहन्जेलसम्म टोटल क्यासलेस बन्नुभन्दा पनि केही क्यास म्यानेज गरेर नै बस्दा राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ। र 2660 भन्दा तल बजारले क्लोजिङ दिन्छ भने फेरि पनि हामी अलिकति अलर्ट हुनुपर्छ। र यो पछिल्लो समय बनेको लो छ नि जुन तपाईँको 2584 भन्दा पनि तलतिर बजार लाग्छ भने एकदम हाइली नै अलर्ट हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो धारणा हो होइन। अब महत्त्वपूर्ण डिमान्ड जोनको ठाउँ हेर्नुहुन्छ भने ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनभन्दा माथि गइसकेपछि तपाईँ ट्रेडको लागि जानुहुन्छ भने त्यो तपाईँको लागि धेरै सेफ मानिन्छ होइन। जस्तो तपाईँको बजार बढ्यो अनि त्यसपछि कति बेलाको बाई सबसे सुरक्षित मानिन्छ भन्नुहुन्छ भने यदि बजार बढ्ने नै हो भने चाहिँ कस्तो बेला हामी बाई गर्नु बेटर हुन्छ भन्दा जस्तो अब यो लेभलबाट बजार बढ्न थाल्यो, कुनै पनि लेभलबाट बजार बढ्न थाल्यो भने यो ट्रेन्ड लाइनभन्दा माथि जाने, त्यसपछि रिटेस्ट गर्न यहाँ आउँछ र यसरी बढ्दाखेरि हामीले चाहिँ यो लेभलमा बाई गर्छौँ भने त्यसलाई सबैभन्दा सुरक्षित मानिन्छ। तर त्यसरी हामीले भने जस्तै ठ्याक्कै सुरक्षित जोन हामीले किन्न पाउँछौँ भन्ने त कहिले पनि हुँदैन होइन। त्यस कारणले घट्दै गर्दाखेरि पनि ट्रेन चलिरहेका केही कम्पनीहरू कतिपय त एकदम बजार जेसुकै भए पनि एकदम स्मुथली चलेका कम्पनीहरू छन् नि होइन। बाई सिग्नल केही समय अगाडि तपाईँको राधीले दियो, यही चल्यो। अहिले केही आशा लाग्दा कम्पनीहरू केही छन् जस्तो UNHPL छ, बोलिन्जरको मिडब्यान्डमा भर्खरै बाई सिग्नल आएको छ। त्यसपछि UPCL छ केही मोमेन्टम देखिएको, HIDCL छ केही मोमेन्टम देखिएको होइन, निफ्रा छ केही मोमेन्टम देखिएको। यस्ता थुप्रा कम्पनीहरू छन् जसमा MCHL मैले वाचलिस्टमा राखेको थिएँ होइन। यस्ता थुप्रै कम्पनीहरू छन् जसमा बाई सिग्नल आएको छ। एज अ होल मार्केट छोड्नुहोस्, तर ट्रेडको लागि चाहिँ तपाईँले बजारमा मोमेन्टम सिर्जना भएका कम्पनीहरूमा पनि आफ्नो लगानीको केही हिस्सा ट्रेड पनि गर्नुपर्छ, नत्र भने एज अ होल मार्केट बढ्ला अनि पोर्टफोलियो बढ्ला भनेर बस्नुभयो भने चाहिँ कहिले पनि कमाउन गाह्रो पर्छ है। सो पोर्टफोलियो म्यानेजमेन्टको पाटोलाई एकतिर राख्नुहोस् र ट्रेडको पाटोलाई अर्कोतिर राख्नुहोस्। केही हिस्सा चाहिँ एज अ होल पोर्टफोलियोमा सबै सेक्टरमा मिलाएर लगाउने र केही हिस्सा है। मैले त आफूले चाहिँ 51-40 गर्छु, 51% इन्भेस्टमेन्ट हुन्छ भने 40%को म ट्रेड नै गर्छु। यो एमाउन्ट मैले अब पहिला चाहिँ 20% गर्थेँ, त्योभन्दा अगाडि 10%, 20%, 30% हुँदै अब 40%सम्म पुऱ्याएको छु। आफूमा कन्फिडेन्ट बिल्ड हुँदै जाँदाखेरि ट्रेडिङ एमाउन्ट चाहिँ बढाउन पनि सकिन्छ। सो बजार त्यस्तो नेगेटिभ भइहालेको अवस्था मलाई लाग्दैन। अब हामीले चाहिँ कहाँनिर छ त महत्त्वपूर्ण सप्लाई जोन त्यो पनि हेरौँ। सप्लाई जोनको कुरा गर्दाखेरि अलिकति माथि नै छ होइन। हामीले सप्लाई जोनको र डिमान्ड जोनको कुरा गर्दाखेरि सप्लाई जोन भनेको यो लेभलमा छ है। एकदम नजिकको पहिलो सप्लाई जोन 2714देखि 2700 35सम्म छ। योभन्दा अगाडि ठ्याक्कै त्यही लेभलबाट करेक्सन आयो हो। अब त्योभन्दा माथि अलिक राम्रै रेसिस्टेन्स जोन भनेको अथवा सप्लाई जोन भनेको 2794देखि लिएर 2745सम्म छ। सो यहाँबाट बढोत्तरी हुन थाल्यो भने त्यो एकदम राम्रो बन्छ। त्यही लेभलबाट सामान्य करेक्सन भएर माथि जानको लागि एकदम यो सप्लाई जोन जानको लागि सेटअप चाहिँ राम्रो बन्ने देखिन्छ। तर त्यसको लागि चाहिँ अब कमिङ भनौँ न तपाईँको 2-3 गतेदेखि नै बजारले तल जाने क्रम रोकिएर बिस्तारै माथिको यात्रा सुरु गर्नुपर्ने हुन्छ। र अन्य कुरा यथावत रहेमा प्राविधिक रूपमा आजको दिन चाहिँ त्यति बेटर देखिएको छैन, किनभने विथ भोल्युम डाउन भएको छ होइन। तर पनि 2660लाई सस्टेन गरेको कारणले हामी आशा नै गर्नुपर्ने अवस्थामा छौँ र सेलेक्टिभ स्टकमा तपाईँ आफ्नो लगानी गर्नुपर्ने अवस्था पनि देखिएको छ। अब चाहिँ मैले भनि नै हालेँ अघि एउटा पछिल्लो समय 15 मिनटको एभरेज प्राइसलाई चाहिँ नेक्स्ट डेको ओपनिङ प्राइस मान्ने जुन एउटा चाहिँ सिस्टम आयो, यसले चाहिँ अहिले पछिल्लो समय लगानीकर्ता खास गरी ब्रोकरहरूको चाहिँ एउटा लगानी स्ट्राटेजी चेन्ज भएको छ। त्यति कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हस् त, अपडेटबाट ओझेल परेँ। नमस्कार। फेरि पनि भन्छु, यहाँको नयाँ वर्ष शुभ रहोस्।